सबैजनालाई welcome छ मेरो च्यानलमा। आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ बिहानै अलि त हलेसी मन्दिर हिँडेको, हामी चाहिँ बसेको थियौँ। कति बजिसक्यो? 5 बजिसक्यो। अब हामी दर्शन गरेर मन्दिरतिर लाग्छौँ, दर्शन गर्छौँ। सबजना दर्शन गर्नुको लागि रेडी। मेरो बुढा नि। खै जाउँ ल। छ है। अब हामी लागेको मन्दिरतिर। मन्दिर हलेसी महादेव मन्दिर जाँदैछौँ। बुढाबुढी लाइन रहेनछ, अब छिटै आउने रहेछ। खाली नै छ।
यो अगरबत्ती भएपछि बाल्दा नि हुन्छ, बाल्नु हुन्छ भने तामाको दियो लाग्दा नि भयो, बत्ती के गर्ने त? राख्नु नि तामाको त। यस्तो दियो भन्नु।
होइन, त्यो अर्को वाला त पाउँदो रहेन नि यो त।
माटोको?
हजुर।
तामाको नै हो बाल्नु।
त्रिशुल चाहिँ कसरी? सानो ठुलो।
150, यो 250, सानो 100।
के छ? ए,
छ। ए, सानो लानु नि त, 100 रुपियाँ लानु।
भयो।
चढाउने मन भएदेखि।
तपाईँ चढाउने? भयो, दर्शन गर्ने। अगरबत्ती चाहिँ कति थोरै रहेछ। दियो चाहिँ ल्याउँ भनेको थिएँ। त्यो होइन कि बाल्ने। दियो लाने?
छैन नि है। त्यही हो त। लाइन त हुँदैन रहेछ नि।
बेलपात कति थोरै के दिदी, हेर्नु त। एउटा छ, तिनवटा वाला हो भने। कति हो त्यो? यो अर्को दिन नै यत्रै। धोएर छोड्नुपर्छ है।
जुत्ता खोल्नु, अनि उता पानीको बोतल।
यहीँ खोल्नु नि जुत्ता। दुध सराउँदैन। होइन, त्यत्रै, त्यत्रै। त्यत्रो छैन, यत्रो मात्रै छ, त्यत्रो मात्रै छ। तपाईँ नै खोल्नु होला। पैसा पनि त साट्नु पर्छ। हामीले चाहिँ फुलपाती पनि किनिसक्यौँ। लाइन चाहिँ रहेनछ है। सोमबार चाहिँ हो भिड हुने। देखिरहेको थिएँ।
2 बजेदेखि रातिको 2 बजीसम्म।
ल, अब चाहिँ हामी हिँडेको पूजा गर्नु। फुलपाती पनि किनिसकेँ। अब उता गणेश मन्दिर पसेर।
यता त अनि बाहिर लेखिरहेको।
बाहिर हो कि, तर त्यहाँनिर
जानु।
आउनु न।
के रहेछ? तल छिरिसक्यौँ
त गरेकै रहेन रहेछ।
अब चाहिँ हामी छिर्यौँ, आउनु। यहाँ हेर्नु न माथि।
ओ नहसाउनु दाइ, के कुरा गर्नुभएको? चिप्लो भाइ के
कसो
फर्स्टमै आउँछ मेरो घन्टी त भन्दैन।
भयो।
हेर्नु साथीहरू, हलेसी महादेव गुफा मन्दिर, यहाँभित्र मन्दिर यस्तो छ। जाने बाटो रे, तलतिर यस्तो रहेछ। फोटो खिच्न मनाइ भनिरहेछ। ल साथीहरू, हामी चाहिँ दर्शन गरेर पनि हेऱ्यौँ। यता तलतिर आउनु न, यो चाहिँ पार्वती थान सकियो। यो भाती नै लगाइदिनु न ल। पैसा पनि दिनुपर्छ। साथीहरू, ल हलेसी महादेव दर्शन पनि गरिसकियो। हजुरहरू पनि गर्नु। यस्तो छ है। के बजाएको नि हुनुहुन्छ। साथीहरू, यो चाहिँ पार्वती थान। के बजाएको है बुढा? त्यहीँको मान्छेले हो त। हामी चाहिँ मन्दिर दर्शन पनि गरिसक्यौँ। यहाँ हेर्नु न, दर्शन गरेर अब तल गुफातिर जान्छौँ। गुफा के भन्नु तल, त्यहाँ गएर दर्शन गरेर फेरि फर्किन्छौँ। जाउँ तल। हेर्नुहोस् न, माथि चाहिँ यस्तो छ। अब चाहिँ हामी अगरबत्ती बालेर जाउँ। ल अब चाहिँ हामी यो बत्ती बालेर हामी तल जान्छौँ।
धुप बाल्ने चाहिँ यतै हो, यता घुमेर आएर बाल्ने हो कि बालेर जाने हो?
अब हामी चाहिँ गुफातिर जान लागेको तल। त्यहाँतिर चाहिँ यस्तो रहेछ।
दिनु, त्योभन्दा कम्ती त हुँदैन भन्नु है।
आउनु पर्दैन भन्दै
चलाउने चढाउने यो चाहिँ लास्ट हो। नबुझ्नेले चढाउँदैन, बुझ्नेले चढाउनु क्या तल।
ल thank you है। अब यो
माथि बालिसक्यौँ नि हामीले।
ठिकै छ आमा।
ठिकै छ आमा। धुप किनिसक्यौँ, अब तल गुफातिर जाँदैछौँ हामी चाहिँ। गुफा जाने बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ अघिको त्यो के भन्छ पातीहरू, प्रसादहरू, साँच्चै प्रसाद छ ए रहेछ। यो चाहिँ गाईहरूलाई उहाँ लगिदिन्छु, गाईहरूलाई।
माटो हुन्छ केही, एक्लै आयो एक्लै जान्छ रहँदैन के। एक्लै आयो एक्लै जान्छ रहँदैन के।
यता पनि जानुहोस्, यहाँ पनि दर्शन गर्दा हुन्छ।
हो
डाकिनी देवीको सौभाग्य हुन्छ, यहाँ पढेर पनि हुन्छ।
जय हरि ओम जरा जन्म विनाशाय देवस्तुतिकराय दिगम्बराय दया मूर्ति मम्बटे नमः शिवाय। ओम शान्ति शान्ति सूर्य सोम भोम मङ्गल बुध शुक्र सञ्चर राहु केतुलका भामरी शनि सङ्कट सम्पूर्ण नवग्रह शान्ति करा भवन्तु। शान्ति शान्ति रोग शान्ति रोगदय शान्ति पूर्ण सन्तु मनोरथ जय जय रोज चिताएका पुगुन्, लक्ष्मीको वास होस्, आरोग्य रहुन्, रोग व्याध नलागोस्, धन धनै रहन् भरि।
यहीँ छ
यो चाहिँ के हो? यो चाहिँ
अझै दक्षिण डाकिनी देवीको सबै टिका पनि लगाइयो
चाहिँ राई जस्तो लाग्यो।
मलाई।
कस्तो दामी छ।
जाउँ दर्शन गरौँ। यतातिरको ढुङ्गै अर्कै क्या है। हामी चाहिँ यहाँ गुफा जाने ठाउँ पनि आइसक्यौँ। ल यो शङ्ख नफुक्ने हो नि, फुक्ने होइन न एकचोटि।
भइहाल्छ नि, कहाँ बस्ने?
खोइ अब भू गर्छ। अँ फेरि बजाउनु न, उता गएर बजाउनु न। त्यो गुफा यस्तो छ है गुफा। है कता हो? च्याउ च्याउ च्याउ। है
यही हो जस्तो लाग्यो।
ऊ धर।
शङ्ख फुक्नु सकेन।
औ झटिलो
आमा हेर न त कति धेरै हो यार।
कहाँ चढाउने के भन्दै हुनुहुन्थ्यो त अघि? अचम्मको छ क्या है। यो अलिक ढुङ्गा नै अर्कै के, ढुङ्गाहरू नै यहीँ आफसे आफ के।
गुफा हेर्नु त के यस्तो
खाल्डोमा टेकेर यतापट्टि हात हालेर लुकेर अनि जुन भस्मासुरले खेद्दै आए, खेल्दै आउँदाखेरि यहाँ पाइला यस्तै छ भनेर खोज्दै गर्दाखेरि
अचम्मको छ, अचम्मको।
यो चाहिँ तपाईँले उता भगवान्ले। हजुर हजुर। अनि अब चोखो भएपछि तपाईँले राम्रै उतादेखि ढोग्नु, उतादेखि ढोग्नु तपाईँहरू।
के गर्नु?
यो चाहिँ हजुर, त्यहीँ राख्दा हुन्छ अहिले।
ढोक्दै ढोक्दै जाने भन्नुभएको
यसरी जाने कि
होइन। यो चाहिँ गणेश भगवान् रे, पालै पालो।
छुवाउनु पर्ने यो रहेछ टाउको।
आमा, यो गुफाभित्र पनि यस्तो रहेछ। यहाँ माथि पनि छेउनु न, यता यहाँ उता। यहाँ हेर्नु त,
ल
यहाँ हेर्नु त, यो त सोडवाला नै के है,
के पानी पो झरिरहेको छ त।
चुइन लाग्यो।
ल
मै भइरहेछ यहाँ नि यस्तो। यहाँबाट राखिदिनु। यहाँ नि त बुढा टिका लगाइदिन्छु। ल,
कस्तो आउनु भएको छ। यो अन्तिम चरणमा एउटा बच्चा बालेर जानुहोस्, सबै आउनुहुन्छ।
दिनुहोस् है। आकाश देखिने
ठाउँको ढकनी के जुन यो गुफा तान्नुभयो नि, त्यहाँ आकाशदेखि ठाउँ देख्नुभयो हो, त्यहाँको टोपी चाहिँ हो क्या त्यहाँनिर।
त्यो गुफाको के टोपी एकछिन गफ हानेर होइन
यसलाई चाहिँ
तपाईँहरूको पेसा गजबको छ यहाँ।
टिकटक नबनाउनु न, त्यस्तो हो। टिकटकहरू केही नहाल्नु यहाँ, त्यस्तो हाल्नु हुँदैन है।
मिलाएको छैन बुढा। ओ बुढा, यहाँ हेर्नु न, गरेर कस्तो लाग्यो भन्नु थियो एकचोटि।
रमाइलो।
शङ्ख कस्तो फुक्नुभयो, भुवा घरपेटी बाजेले जस्तै फुक्नु भयो होला। अब चाहिँ हामी
त्यो बुढाले त यहाँ फुक्नु पनि सक्नु पर्यो।
सक्छ होला है। अब चाहिँ दर्शन पनि गरिसकियो, अनि हामी लाग्यौँ। अब सरर जान्छौँ। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु चाहेँ है साथीहरू।